यो विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, त्यसै गरी राप्ती गाउँपालिकाको शिक्षा अधिकृतज्यू, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको बिचमा आज उभिन पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। यो मैले आफूले पनि अध्ययन गरेको विद्यालय, म यही विद्यालयको विद्यार्थी पनि भएको नाताले 2054 सालमा यो विद्यालयबाट एसएलसी पास गरेको म एउटा विद्यार्थी हुँ। यो विद्यालयप्रति हाम्रो धेरै प्रेम छ, किनकि आफूले पढेको विद्यालय सधैँ राम्रो भए हुन्थ्यो भन्ने हाम्रो सपना छ। त्यो सपना पुरा गर्नका लागि तपाईँहरू सबैले उत्तिकै मेहनत गर्नुपर्छ। सर्वप्रथम म यो विद्यार्थी भाइ बहिनीहरूको तपाईँहरूको प्रतिभा देखेर अत्यन्तै खुसी लाग्यो। यहाँ स्टेजमा आएर अस्मिता बहिनी र सुदीप भाइले जुन आफ्नो प्रेजेन्टेसन डिसिप्लिनको बारेमा यहाँ गरेर जानुभएको छ, उहाँहरू दुवैजनालाई एकपटक तपाईँहरू सबैले ताली बजाएर चाहिँ धन्यवाद दिन्छु। यो जमाना भनिन्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। मैले अर्को नारा बनाएको छु, बोल्नेको लसुन पनि बिक्छ, नबोल्नेको सुन पनि बिक्दैन। त्यसकारण पढेर मात्रै हुँदैन विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अगाडि आएर स्टेजमा आएर आफ्नो स्पिच राख्न सक्ने एउटा अब्बल विद्यार्थी बन्नुभयो भने तपाईँले पढेको कुरा अथवा तपाईँले बुझेको ज्ञानलाई अरूको बिचमा यसरी स्पष्ट रूपमा राख्न सक्ने हुनुभयो भने मात्रै त्यो पढेको, तपाईँहरूले हासिल गरेको डिग्री त्यसको महत्त्व हुन्छ। आज हामी थुप्रै त्यस्ता डिग्री होल्डरहरू भेट्ने गर्छौँ जो अगाडि आएर बोल्न सक्नुहुन्न। बोल्न सकेन भने तपाईँसँग चाहे त्यो ब्याचलरको सर्टिफिकेट होला, चाहे डिग्रीको सर्टिफिकेट होला, त्यो सर्टिफिकेटले केही पनि गर्दैन। आज त्यस्ता थुप्रै मान्छेहरू संसारमा हामीले देखिरहेका छौँ जसले बोलेरै अथवा उहाँहरू वाक कलाको माध्यमबाट संसार हल्लाइरहनु भएको छ। त्यसकारण बोल्ने कलाको विकास गर्नको लागि यो विद्यालयले, अहिलेको नयाँ नेतृत्वले, विनोद सर यहाँ प्र भएर यहाँको जिम्मेवारी लिएर आउनुभएको छ। उहाँको टिमले तपाईँहरूले जुन नयाँ अभ्यासको सुरु गर्नुभएको छ, यसप्रति म अत्यन्तै खुसी छु। यो सुरुवात नै काफी छ। तपाईँहरूले जे गरिरहनु भएको छ राम्रो गर्नुभएको छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कथा सुनाएर तपाईँहरूलाई थोरै मोटिभेट हुन सक्छ त्यो कथाले। सुन्नुहुन्छ? एकजना माझी, माझी थाहा छ नि यहाँहरूलाई, माछा मार्ने, जाल खेल्ने मान्छे, सधैँभरि उनी नदीमा जाल खेल्न जान्थे। सधैँ उनी बिहानको झिसमिसेमा नदीमा जाल हाल्न जान्थे। त्यो जाल हाल्ने क्रममा सधैँ त्यो जालमा माछा नपर्ने, ढुङ्गा पर्ने, कहिले सर्प पर्ने, कहिले भ्यागुता पर्ने गर्थे। एक दिन उनी एकजना साथीलाई लिएर जाल खेल्न नदीमा गएको थिए। बिहानको झिसमिसे उज्यालो हुँदै थियो। ध्यान दिएर सुन्नु होला है। बिहानको झिसमिसे उज्यालो हुँदै थियो। उनले उक्त दिन पनि अरू दिन जस्तै नदीमा जाल फाल्छन्। त्यो जालमा ढुङ्गा अल्झिन्छ। उनले फालेको जालमा ढुङ्गा अल्झिन्छ। फेरि जाल फाल्छन्। त्यो जालमा एउटा बाकस, जालभित्र बाकस अल्झिन पुग्छ। अनि उनले त्यो बाकस खोलेर हेर्छन्। बाकस खोलेर हेर्दाखेरि त्यहाँभित्र पनि ढुङ्गा जस्तो झिसमिसे उज्यालो हुँदै थियो, अलिकति अन्धकार नै थियो। अनि त्यो बाकसमा ढुङ्गा निकाल्थे। त्यो दिन पनि उनले आफ्नो कर्मलाई धिक्कार गर्छ।
निराश हुन्छन्। सधैँ माछा मार्न आउँछु, माछा पर्दैन, मेरो जालमा कहिले ढुङ्गा पर्छ, कहिले सर्प पर्छ, कहिले भ्यागुता पर्छ। आज पनि फेरि यो बाकसमा ढुङ्गै परेछ भन्छन्। त्यो ढुङ्गा निकालेर नदीको बिचमा फाल्छन्। ढुङ्गा फाल्दाखेरि नदीमा कस्तो आवाज आउँछ? चोतल्याङ्ग गर्छ होइन, आवाज आउँछ। फेरि अर्को ढुङ्गा निकाल्छन्, नदीमा फाल्छन्, नदीको बिचमा फेरि चोतल्याङ्ग आवाज आउँछ। बाकसमा भएको जति सबै ढुङ्गा नदीमा फ्याँकिसकेका थिए, अन्तिममा एउटा ढुङ्गा बचेको थियो। त्यो अन्तिम ढुङ्गा फाल्ने बेला अलिअलि उज्यालो भएको थियो, अन्धकार फाटिसकेको थियो। हातमा के लिएको थियो उनले ढुङ्गा भनेर, त्यहाँ त ढुङ्गा नभएर हिरा रहेछ, चम्किरहेको छ, हिरा चम्किरहेको छ। अनि उनी फेरि रुन थाल्छ, मैले सबै ढुङ्गा भनेर फ्याँकिसकेँ, त्यो त ढुङ्गा नभएर हिरा पो रहेछ। फेरि आफ्नो कर्मलाई उनले धिक्कार्छ, मैले कति ख्याल नगरेको, अहिलेसम्म जति फाले नदीको बिचमा सबै गइसक्यो, अब त्यो मैले प्राप्त गर्न सक्दैन, ढुङ्गा भनेर फ्याँकेका चिजहरू सबै हिरा रहेछन् भनेर उनी बडो निराश हुन्छन्। अनि बाँकी बचेको एउटा त्यो ढुङ्गा जस्तो देखिने चम्किने चिज संसारकै बहुमूल्य हिरा रहेछ। अनि त्यो हिरा लिएर उनी चाहिँ फर्किन्छ। भनेको यो कथाले भन्न खोजेको कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभएको छ पक्कै पनि। हामीले जीवनमा केही गर्न सकिएन, मैले केही गर्न सकेन, मैले पढ्न सकेन, मैले क्लासमा चाहिँ राम्रो अङ्क ल्याउन सकिनँ, म क्लास फर्स्ट हुन सकिनँ भनेर तपाईँ हामी निराश हुने होइन। हिजोसम्म हामीले बाँचेको जिन्दगी कस्तो थियो त्यसमा तपाईँहरूले महत्त्व दिने होइन। आजदेखि हामीले बाँच्न खोजेको जिन्दगीलाई कति अर्थपूर्ण बनाउने, कति महत्त्व दिने भन्ने कुरा तपाईँहरू सबै विद्यार्थी भाइ बहिनीहरूको हातमा छ। तपाईँहरूले जस्तो बनाउन चाहनुहुन्छ आफ्नो जिन्दगीलाई त्यस्तै बन्छ, किनकि यहाँहरू काँचो माटो हुनुहुन्छ। माटोलाई जस्तो आकार दिन खोज्यो त्यस्तै आकार बन्छ। त्यसकारण तपाईँहरू सबैले मेहनत गर्नुहोस्, क्लासमा एकदमै अनुशासित भएर बस्नुहोस्, सर म्याडमहरूले भनेको कुरा चाहिँ मान्नुहोस्, किनकि तपाईँहरूकै भविष्यको लागि उहाँहरूले दुःख गरिरहनु भएको छ। घरमा आफ्नो अभिभावकले भनेको कुरा मान्नुहोस्, किनकि तपाईँहरूको लागि बुवाले खाइ नखाइ, धेरैका बाबाहरू विदेश जानुभएको होला, धेरैका मजदुरी गर्न जानुभएको छ होला, धेरैका आमाहरूले मजदुर गर्नुहुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो बाबुआमाको, आफ्नो परिवारले गरेको श्रमलाई बुझ्नुहोस् र तपाईँहरू मेहनत गरेर राम्रो मान्छे बन्ने कोसिस गर्नुहोस्। सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो शुभकामना छ। र मैले योभन्दा ठ्याक्कै एक महिना अगाडि मङ्सिरको 2 गते आएर यहाँ कृषि पढ्ने विद्यार्थी भाइ बहिनी र सर म्याडमहरूसँग मेरो एउटा खालको चाहिँ छलफल भएको थियो। विद्यालयको नाममा थुप्रै जग्गा छ, तपाईँहरूले त्यो जग्गालाई सदुपयोग गर्ने। अब माघी आउँदैछ, जग्गा ठेक्कामा दिने, अधिया दिने हाम्रो देउखुरीको चलन होइन, यो माघीबाट फेरि नयाँ सुरु हुन्छ। गाउँपालिकाले लिजमा जग्गा लिएर अथवा भाडामा जग्गा लिएर खेती गर्ने युवाहरूलाई, जमिन नभएका मान्छेहरूलाई जग्गाको भाडा तिर्ने कार्यक्रम बनाएको छ। तपाईँहरू कृषि पढ्ने विद्यार्थीहरूले सबैले सल्लाह गर्नुहोस्, 2 बिघा जग्गा तपाईँहरूले लिजमा लिनुहोस्। त्यो भाडाको व्यवस्था पालिकाले गर्छ, स्थानीय सरकारले गर्छ यहाँहरूलाई। त्यहाँ तपाईँहरूले उत्पादन गर्नुहोस्। के उत्पादन हुन्छ त्यो माटोमा? यहाँ कृषिको विज्ञ सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ। त्यो माटोमा यहाँहरूले धेरै पनि गर्न पर्दैन, खुर्सानी मात्रै फलाउन सक्नुभयो, अकबरे खुर्सानी मात्रै तपाईँहरूले फलाउनु भयो भने त्यो खुर्सानी काँचो बिक्री भएन, पाकेको बिक्री भएन भने त्यसलाई तपाईँहरूले अचार बनाएर त्यसको अचार हामी विदेशमा बिक्री गर्ने त्यो व्यवस्था हामी मिलाइदिन्छौँ। तपाईँहरूले उत्पादन गरेको अचारलाई हामीले देशभन्दा बाहिर पनि पठाउन सक्छौँ।
तपाईँहरू सल्लाह गर्नुहोस्। त्यो अचारको तालिम पनि तपाईँहरूलाई हामी दिन्छौँ। विद्यार्थी भाइ बहिनीहरू यदि चाहिँ तपाईँहरू पढ्दै कमाउँदै गर्न चाहनुभयो भने त्यो खालको व्यवस्था स्थानीय सरकारले तपाईँहरूको लागि हामी गर्न तयार छौँ। यही कुरा गर्न आएको म तपाईँहरू। कृषि पढ्नुभएको छ, विद्यार्थीलाई सोध्यो भने के गर्नुहुन्छ कृषि पढेर भन्यो भने जागिर भन्नुहुन्छ। सबैले जागिर पाउने सम्भावना नहुन सक्छ। हामीले विज्ञापन गरेका सिटहरूमा एकजनाको विज्ञापन भयो भने 100 जनाभन्दा बढी उम्मेदवार हुन्छ भने त्यसमा एउटाले मात्र चान्स पाउँछ, अरू 99 जनाले के गर्ने त भन्दाखेरि तपाईँहरूले कृषिमा राम्रो चाहिँ योजना बनाउनुहोस्, उत्पादनमुखी योजना बनाउनुहोस्। विद्यालयको जग्गामा तपाईँहरूले पुष्प खेती गर्नुहोस्। तपाईँहरूले उत्पादन गरेको फुल गाउँपालिकाले खरिद गर्छ। हामीले अहिले फुलबाट अर्ग्यानिक धुप बनाइरहेका छौँ। त्यो धुपमा प्रयोग हुने सयपत्री फुललाई हामीले सुकाएर पनि प्रयोग गर्न सक्छौँ। यहाँ किसानले उत्पादन गरेको वस्तु केही पनि खेर जान हुँदैन, खेर जान दिनु हुँदैन भनेर स्थानीय सरकारले काम गरिरहेको छ। त्यसकारण मैले चाहिँ कृषि धार पढाउने शिक्षक, शिक्षिकाहरू र विद्यार्थी भाइ बहिनीहरूलाई, तल्लो भाइ बहिनीहरूलाई पनि सहयोग पुग्ने, तल्लो क्लासमा पढ्ने विद्यार्थीहरू जसको अवस्था चाहिँ कमजोर छ। यहाँ थुप्रै विद्यार्थीहरू देख्ने मलाई एकदमै मन छोयो। जाडो छ, सबैको शरीरमा चाहिँ जकेट छैन, स्वेटर छैन। कतिपयले भएर पनि नलगाएको हुनसक्छ, कतिपयले नभएर नलगाएको हुनसक्छ। भने तपाईँहरूले यहाँ आम्दानी गर्नुभयो, यहाँ तपाईँहरूले चाहिँ उत्पादन गर्नुभयो, त्यसबाट भएको आम्दानी केही पर्सेन्ट तपाईँहरूभन्दा जुनियर भाइ बहिनीहरूको लागि विद्यालयले खर्च गर्न सक्छ। बढी भयो भने तपाईँहरूको विद्यालयको खातामा जम्मा हुन्छ, तपाईँहरूले पनि केही आम्दानीको चाहिँ केही पर्सेन्ट लिन सक्ने हुन्छ। त्यसकारण यो वर्ष तपाईँहरूले एउटा उत्कृष्ट कार्यक्रम बनाउनुहोस्। यहाँ अर्को एउटा संस्थालाई पनि जोड्न खोजेका छौँ, मैले कुरा गरिरहेको छु। कृषिमा उत्पादनमुखी योजना बनाउने विद्यार्थीहरूलाई सहयोग गर्नुपर्छ भनेर हामी राप्ती गाउँपालिकामा थुप्रै त्यस्ता चाहिँ सहयोगी संस्थाहरूलाई जोडेका छौँ। तपाईँहरूले राम्रो गर्नुभयो भने सबैको सहयोग प्राप्त हुन्छ। मैले यो उत्पादनको क्षेत्रमा यति कुरा गरेँ। र अर्को महत्त्वपूर्ण विषय के हो भने सरसफाइसँग पनि अलिक बढी जोडिनुहोस्। हरेक शुक्रबार तपाईँहरूले एक घन्टी सरसफाइको लागि समय निकाल्नुहोस्। म यो विद्यालयमा पढ्ने बेला यस्तो सुविधा सम्पन्न भवनहरू थिएन। हामी नजिकको यहाँ गाउँमा सिसनिया, बड्का सिसनिया, काला पानी बोकेर गोबर लिएर हामीले पढ्ने बेला यो विद्यालयको माथि खरले छाएको, खर पनि पाउँदैन थियो, थाकलले छाएको, तल भित्ताहरू सिठाले पारेको, हामी आफैले लिप्थ्यौँ। हामी विद्यार्थीले गाउँमा गएर गोबर खोजेर माटो लिएर कक्षा कोठा लिपेर चाहिँ हामीले पढेको। आज तपाईँहरूलाई त्यो समस्या छैन, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। गणतन्त्र आइसकेपछि हरेक विद्यालयहरूको भौतिक संरचनाहरू हेर्दाखेरि कति राम्रा बनेका छन्। तर विद्यालयको संरचना जति राम्रो भएको छ, फेरि पढाइको गुणस्तर हामीले सोचेको जस्तो भएको छैन। त्यसमा तपाईँहरूले शुक्रबारलाई अथवा एक घन्टीलाई सदुपयोग गरेर आफ्नो विद्यालयको वरिपरि 500 मिटरको पेरिफेरीमा सरसफाइ गर्ने, गल्ने खालको फोहोरलाई कृषि पढ्ने विद्यार्थीहरूले मल बनाउने, प्राङ्गारिक मल बनाउने, नगल्ने खालको प्लास्टिकहरू, सिसाहरू र अन्य फोहोरलाई चाहिँ गाउँपालिकाको सरसफाइको गाडी आउँछ, त्यो गाडीमा पठाइदिने तपाईँहरू, त्यो सहयोग गर्ने तपाईँहरू। त्यसो भयो भने हामीले राप्ती गाउँपालिकालाई सरसफाइमा उत्कृष्ट गाउँपालिका बनाउने भनेका छौँ। किनकि हामी लुम्बिनी प्रदेशको राजधानीमा छौँ। राजधानी आउँदै गर्दाखेरि हाम्रा अतिथिहरू देशबाट विदेशबाट आउने अतिथिहरूले राजधानी क्षेत्रमा प्रवेश गरिसकेपछि यहाँको चाहिँ वातावरण, यहाँको बाटोहरू, यहाँका चोकहरू, गल्लीहरू सफा देखेपछि सबैको मन आनन्द हुन्छ, सबैलाई खुसी प्राप्त हुन्छ। र आजको यो अवसरको लागि मैले विद्यालय परिवारप्रति फेरि पनि धन्यवाद दिँदै मेरो आफ्नो सानो भनाइ यही अन्त्य गर्दछु। हस्, thank you so much.